होइन, त्यो त तपाईँको आह्वान भयो नि, तपाईँ गरिरहनु भएको छ।
हो, ती सारा कुराहरू चाहिँ आधार हुन् भने क्या सुनसरी
तर यस्तो ठाउँमा चुनाव लड्नु भएको छ जो सुनसरी एक भनेको कम्युनिस्टहरूको गढ हो एकातिर।
म चुनाव लडे त मैले तपाईँको के अरे 79को चुनाव नलडेको हो र? त्यतिखेर चाहिँ के को गढ थियो? के को गढ थियो?
त्यति बेला मानिसहरूमा एउटा आक्रोश थियो, मानिसहरूमा तपाईँमाथिको विश्वास थियो होइन?
अहिले पनि आक्रोश छ, अहिले पनि आक्रोश छ। जेनजीको आन्दोलन हुँदाखेरि कसको गल्तीले भयो? त्यसमा केपी ओलीको दोष छ कि छैन? नेपाली कङ्ग्रेसको दोष छ कि छैन? छ नि, होइन? सोसल साइट सबै बन्द गरिदिने, तपाईँको युट्युबमा देखाउनुहुन्छ होला भलै भरे यो, होइन?
हो।
युट्युबै बन्द गरिदिने, फेसबुक बन्द गरिदिने, सबै कुरा बन्द गरिदिने, होइन? के खालको सरकार हो त्यो? अचम्म लाग्यो म त, लोकतन्त्रमा पनि यस्तो हुन्छ मलाई अचम्म लाग्यो। पहिला तपाईँको चाहिँ के अरे यो प्रचण्ड थियो, उसले पनि फेरि टिकटक बन्द गरिदियो। आन्दोलन त म त त्यतिखेरै पो हुन्छ होला भनिरहेको थिएँ, त्यतिखेर पनि आन्दोलन हुन्छ है अब भन्दै थिएँ है। यो कस्तो भने मान्छेलाई बोल्न दिनुपर्छ क्या है। तपाईँले बरु खानु नदिनु, लाउनु पनि नदिनु। रोज नेपालमा के दिएको छ र युवालाई, होइन? रोजगारी दिएको छैन। ऊ साउदी कतार कता के अरे तपाईँको के भन्छ अरे इराक, उता के भन्छ अरे दक्षिण कोरिया गएर भए पनि जिउ पालेको छ।
इराक।
कमसेकम बोल्नु त दिनु नि हौ, बोल्ने अधिकार हो नि त। फेसबुक भनेको, टिकटक भनेको, यो सामाजिक सञ्जाल, युट्युब जेसुकै होस्, भोलि अर्को आउला, नेपालले पनि बनाउला, त्यो सारा कुरा भनेको त इन्टरेक्सनको हो नि त, होइन? समाज कसरी, तपाईँको समाज भनेको के हो भन्दाखेरि हामी बिचको अन्तर सम्बन्ध, हामी बिचको अन्तर सम्बन्ध भनेको के हो? हामी बिचको अन्तर्क्रिया, बोलचाल। तपाईँ र म नबोल्ने हो भने समाजै बन्दैन, तपाईँको नामै मलाई थाहा हुँदैन, तपाईँको विचारै थाहा हुँदैन।